यो 25 करोडको मालिक पत्ता नलाग्ला। सिन्धुपाल्चोकमा समातिएको ट्रक जसमा 740वटा भेप समातियो, त्यो भाटभटेनी सुपर मार्केटको।
गइसकेको राजा फर्किँदैन भने अस्तु पनि नभेटिने मार्क्स, लेनिन र माओको खोज्यो भने अस्तु पनि भेटिँदैन, त्यो चाहिँ कसरी फर्किन्छ र जनतालाई उल्लु बनाइराख्नु भएको छ?
श्री 5 महाराजधिराज, श्री 5 महाराजधिराज भनेर राख्ने र
के यो देशको बजेट पार्टी कार्यकर्ताको लागि मात्रै हो सभामुख महोदय?
अघिल्लो गाडी कता जान्छ पछिल्लोले देख्दैन, ट्वाक ट्वाक ड्याम ड्याम ठोकिन्छ, बाइक लड्या लडै हुन्छ, सडक विभाग हेरे हेरे हुन्छ।
सिमेन्टमा भएको मूल्यवृद्धिमा पनि सरकारको भूमिका निरीह देखिएको छ।
तपाईहरूका विरुद्ध आन्दोलन गर्नुपर्ने भने हालत के हुन्छ?
काठमाडौँ क्षेत्र नम्बर 2 कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 वैद्यचौर नजिक 3 वर्ष अगाडि गएको पहिरोको कारण रोडको डिल पूर्ण रूपमा भत्किएको थियो। केही पशु चौपायाहरूको पनि लडेर मृत्यु भएको थियो। रोडमा पहिरो गएको कारण रोडको किनारामा भएका घरहरू जोखिममा परेका थिए। तर सभामुख महोदय, सो स्थानमा तत्कालीन सरकारमा रहेका पार्टीका कार्यकर्ताको घर अगाडि रहेको बाटोमा थोरै मात्र ग्याबियन वाल लगाएर संरक्षण गरियो र सर्वसाधारण स्थानीयको घर अगाडिको बाटो जुन पहिरोले आधा भत्किएर जोखिममा परेको छ र घर पनि लड्न सक्ने जोखिममा छ, त्यो स्थानमा अझै पनि 2077 सालदेखि अहिलेसम्म मर्मत गरिएको छैन। म सम्मान्य सभामुख महोदय मार्फत सरकारलाई सोध्न चाहन्छु कि यो देशको बजेट पार्टी कार्यकर्ताको लागि मात्रै हो सभामुख महोदय? म सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै जोखिममा रहेका घर अगाडिको पहिरो रोकथाम गरी सडक पुनर्निर्माण गर्न अनुरोध गर्दछु। साथै दाङ लमैको सिसौ बगरमा र तारबारले घेरेर बन्धक बनाइएका गाईगोरुहरू भोकले तिर्खामा छटपटाइरहेका र प्लास्टिक खान बाध्य भएको गाईगोरुहरू मरणासन्न स्थितिमा पुगेको भन्ने समाचार आएको छ। यो अमानवीय क्रियाकलापमाथि
विगत 38 दिनदेखि धनुषा जिल्लाको सबैला नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष सुशासनको अनसनमा हुनुहुन्छ। उहाँको जीवन रक्षा गरियोस्, मानव अधिकारको ध्यान आकर्षित होस् र सरकारले जीवन रक्षा गरोस्। र साथसाथै यो संसदमा आउँदै गर्दा आजकल धेरै कुरा सुनिन्छन्। फागुन 25 गते हाम्रो राजालाई हामी नेपाली जनताले नेपालको राष्ट्रिय झन्डामा स्वागत गरेको, कसैका विरुद्धको आन्दोलन होइन। स्वागत गर्दाखेरि त मुटु हल्लियो, कलेजो थर्क्यो, धरती फाट्यो, आकाश फुट्यो भने तपाईहरूका विरुद्ध आन्दोलन गर्नुपर्ने भने हालत के हुन्छ? यो कुरा याद गरेर संसदमा कुरा उठाइयोस्। र साथसाथै सम्माननीय सभामुख महोदय, राजा गइसक्यो फर्किँदैन भन्नुहुन्छ। गइसकेको राजा फर्किँदैन भने अस्तु पनि नभेटिने मार्क्स, लेनिन र माओको खोज्यो भने अस्तु पनि भेटिँदैन, त्यो चाहिँ कसरी फर्किन्छ र जनतालाई उल्लु बनाइराख्नु भएको छ? त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, हामी आज पनि भन्छौँ विविधताभित्रको एकताको देश हो, राजासहितको प्रजातन्त्र हो, नेपालको संविधानले चिन्दैन। जुन संस्थाले र जुन
ज्ञानेन्द्रले भर्खरै फागुन 6 गते दिएको भिडियो सन्देशमा श्री 5 महाराजधिराज भनेर उल्लेख गरिएको र साई निशाना प्रयोग गरेको देखियो। यो साई निशाना 2065 साल जेठ 17 गते हटाइएर त्यहाँ राष्ट्रिय झन्डा राखिएको थियो र नेपालको संविधानमा कहीँ पनि श्री 5 महाराजधिराज भन्ने उल्लेख छैन। त्यसैले यस्तो सन्देश श्री 5 महाराजधिराज भनेर राख्ने र साई निशाना झन्डा राख्ने प्रति घोर आपत्ति छ र सरकारले त्यस्ता कार्य नगर्न संविधान नमित्नका लागि आग्रह गरोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यो भिडियो सन्देश मात्र होइन, 2065 साल जेठ 16 गतेका दिन साई निशानाको झन्डा राजदरबारबाट हटाइएर राष्ट्रिय झन्डा फहराइएको थियो। त्यो राष्ट्रिय झन्डा फहराएको झन्डालाई अपमान गरेर साई निशाना फेरि प्रयोग गरिएको छ। यो संविधान कसले मान्ने हो, कसले नमान्ने हो, कुन वर्गलाई मान्न लाउने हो, कुन वर्गलाई मान्य नलाउने हो, सरकारको ध्यान आकृष्ट होस् र यस्ता कार्य बन्द गरियोस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।
सिरहामा जुन घटना भयो, एउटा दलितको घर भत्काएर महायज्ञको तयारी, त्यसको घोर भर्सना गर्न चाहन्छु र सम्बन्धित साझेदारहरूलाई, सम्बन्धित निकायहरूलाई त्यसमा कडा कारवाही लिनको लागि म आह्वान र अनुरोध पनि गर्न चाहन्छु। यसरी नै अस्ति 25 करोड रुपियाँ टोखामा समातियो। त्यो 25 करोड रुपियाँ समातिँदै गर्दाखेरि विगतमा पनि कहिले 35 किलो, कहिले 80 किलो, कहिले कता सुन समातियो भनेर सुन्यौँ। ट्याक्सी ड्राइभरलाई भरियालाई मात्र थुनेर राखियो, तर कहिले पनि त्यसको मालिक को हो भन्ने पत्ता लागेन। यसपालि पनि यो 25 करोडको मालिक पत्ता नलाग्ला र त्यही ट्रक ड्राइभरलाई थुनेर नै थामथुम पारिएला कि भन्ने डर छ। त्यसैले गर्दा सबैजनाको यसमा एक किसिमको चेतावनी पनि सोचौँ। यसरी नै सधैँ भरियाहरू मात्र समातेर र कालाबजारीलाई चाहिँ संरक्षित गरिराखेर त सुशासन कसरी हुन्छ? सुशासन आएर भाषण मात्र गर्ने कुरा नहोला। त्यसरी नै भर्खरै सिन्धुपाल्चोकमा समातिएको ट्रक जसमा 740वटा भेप समातियो, त्यो भाटभटेनी सुपर मार्केटको भएको भन्ने कुरा खुलिसकेको छ र त्यसलाई राजनीतिक दल र त्यसमा पनि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टी कार्यालय बनाउने दाता भएको हुनाले त्यसलाई संरक्षण नगरियोस् भनेर त्यता पनि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
काभ्रे जिल्लाको बेथानचोक गाउँपालिकाको 5 नम्बर र 3 नम्बर वडामा 3 दिनदेखि आगलागी भइरहेछ। आगो बस्तीको छेउछाउ आइसकेको छ र अब त्यो फैलेर 6 नम्बर, 2 नम्बर, 1 नम्बरमा जाँदैछ। त्यो कुन ठाउँमा छ भने महाभारत रेन्जकै सबैभन्दा अग्लो नारायणथान जुन 3018 मिटर छ त्यसको मुनि छ। सरकारलाई थाहा छ, सबैलाई थाहा छ, यो साल पानी परेन, हिउँ त हिमाल नै काला पत्थर जस्तो भइसक्यो। त्यो आगलागी नियन्त्रण गर्नुपर्छ, नत्र बस्ती जोखिममा हुन्छ भन्ने कुरामा मैले सरकारको ध्यान आकर्षित गर्न चाहेँ र डिजास्टर रिकभरी सेन्टर त्यसमा लागोस् र अरू निकायहरूलाई परिचालन गरोस्। आजदेखि एसईई परीक्षाको सुरुवात भएको छ। म विद्यार्थीहरूलाई उनको सम्पूर्ण सफलताको शुभकामना दिन्छु। तर सरकारले केही काम गरिरहेरै एउटा समस्या भएको छ, कामभित्रको समस्या। त्यो के हो भने अहिले कोरी बाटी गरेर विद्यार्थीहरूलाई बिहान स्कुल पठाउने कुरा हुन्छ, तर साँगादेखि धुलीखेलसम्म 24 घन्टा धुलो उड्छ र एसईई परीक्षा दिन जाने विद्यार्थीहरू स्कुल पुग्दा आँखा चाहिँ नदेख्ने स्थिति हुन्छ र उनले जाँच कसरी दिन्छन्। मेरो भनाइ यति छ सभामुख महोदय, सरकारले दुई पटक त्यो निर्माणाधीन बाटोमा पानी हाल्ने काम गरोस्। अब गाडी दुर्घटना पनि एकदमै बढिरहेको छ, मैले धेरैपल्ट भनी सरकारले सुन्या चाहिँ छैन। गाडी ठोकिया ठोके, अघिल्लो गाडी कता जान्छ पछिल्लोले देख्दैन, ट्वाक ट्वाक ड्याम ड्याम ठोकिन्छ, बाइक लड्या लडै हुन्छ, सडक विभाग हेरे हेरे हुन्छ। त्यो एउटा स्थिति छ। अर्को पनि बाढीबाट गएको परेको प्रभाव पाँचखालको बोहरे दोभानदेखि तिमाल गाउँपालिकाको पुरानो 6वटा जति मुख यो।
विगत 2 सातादेखि डन्डीको मूल्यमा अस्वाभाविक मूल्यवृद्धि भएको छ। प्रत्येक पटक केही मूल्य थप्दै लगातार मूल्यवृद्धि गर्ने र सरकारका जिम्मेवारी मन्त्रीले संसदीय समितिमा हाकाहाकी मूल्यवृद्धिको समर्थनको समाचारले सरकार जनताप्रति कति पनि जिम्मेवार नभएको प्रष्टै छ। शिथिल आर्थिक अवस्थालाई जागृत गराउनु पर्नेमा निर्माणको मुख्य सिजनमा यस प्रकारको कार्यले समग्र निर्माण क्षेत्र त प्रभावित भएको छ नै। कालो बजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 खारेज भएपछि उपभोक्ता हितको लागि सरकार बढी चनाखो हुनुपर्नेमा व्यवहारमा त्यस्तो देखिएन। त्यस्तै सिमेन्टमा भएको मूल्यवृद्धिमा पनि सरकारको भूमिका निरीह देखिएको छ। सभामुख महोदय, तसर्थ डन्डीमा भएको मूल्यवृद्धिमा छानबिन गरी मूल्यमा अस्वाभाविक कार्टेलिङ संलग्न उप कारवाही गर्नको लागि सभामुख मार्फत सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।